दर्शकवृन्द नमस्कार, मेरो च्यानलमा हजुरलाई स्वागत छ। यदि तपाईले साउदीमा तपाईले एउटा भ्याक्सिन लगाएर नेपाल जानु भएको छ भनेपछि र अर्को भ्याक्सिन नेपालमै लगाउनु भएको छ भनेपछि त्यसको लागि आफ्नो तौकानामा कसरी अपडेट गर्ने र तपाईको पनि तौकन्नामा अम्युनको अप्सन कसरी देखाउने त, त्यसको लागि मैले डिस्क्रिप्सनमा यसको लिङ्क मैले राख्दैछु र त्यसमा क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ र माथि इङ्ग्लिसमा क्लिक गरेपछि तपाईले यहाँ तल जानुहोला। तल गइसकेपछि तपाईको यहाँ अप्सनमा क्लिक गरिदिनु होला र नेक्स्ट पनि गरिदिनु होला र तपाईको त्यहाँ साउदी नेसनल तपाईले उ गर्नुहोला, आफ्नो आकामा नम्बर राखिदिनु होला माथि र माथि आफ्नो आकामा नम्बर राखेर र तल तपाईको आकामाको डेट, एक्सप्रेस डेट पनि राखिदिनु होला। त्यो राखिसकेपछि तल तपाईको त्यो नम्बर छ, सेम त्यो नम्बर तपाईले त्यहाँ राखेर नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईको पुरा डिटेल देखाउने छ त्यहाँ। तल जानुहोस् र तल गइसकेपछि तपाईको आफ्नो मोबाइल नम्बर र इमेल नम्बर तपाईको कन्फर्म माथि इमेल नम्बर हाल्नुहोला र इमेल नम्बर हालेपछि सेम तल पनि इमेल नम्बर नै हाल्नुहोला र तल तपाईको अगाडि 0 नहानेर 5 देखि सुरु गर्नुहोला मोबाइल नम्बर र पुरा हानिसकेपछि तपाईको ओटिपी कोड आउनेछ इमेलमा या तपाईको मोबाइल नम्बरमा। त्यो ओटिपी तपाईको त्यहाँ हालेर त्यहाँ हाल्नुहोला ओटिपी हेरेर। यदि ओटिपी गएको छैन भनेपछि तपाईले फेरि पनि रिसिट गर्न सक्नुहुन्छ। रिसिट गरेपछि तपाईको जानेछ। ओटिपी हालेर तपाईले नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईले फेरि तल जानुहोला। तल जानुहोला, तपाईको सबै त्यहाँ देखाउनेछ तपाईको डेट र तपाईले कुन डोज लाउनु भएको थियो त्यो भ्याक्सिनको, त्यो तपाईले त्यो नाम हाल्नुहोला त्यहाँ। जुन तपाईले भ्याक्सिन लाउनु भएको थियो त्यो चाहिँ हालेर तपाईले पुरा डिटेल हाल्नुपर्छ र सेकेन्ड डोज कुन थियो त्यो पनि तपाईले टाइप गर्नुहोला। कति डेटमा तपाईले हाल्नु भएको थियो त्यो डेट पनि टाइप गर्नुहोला र तपाईले आफ्नो पासपोर्टको फोटोकपी पनि अपलोड गर्नुपर्ने हुन्छ त्यहाँ। त्यो फोटोकपी पनि अपलोड गरिदिनु होला पासपोर्टको। र त्यहाँ तल तपाईको सेकेन्ड डोज लाउने बेला तपाईको भ्याक्सिनको तपाईको रिपोर्ट दिएको त्यो गएर गुगलमा गएर पिडिएफ गर्नुहोला र पिडिएफ गरिसकेपछि तपाईको कमसेकम 1 एमबी हुनुपर्छ। 1 एमबी भन्दा माथि हुन हुँदैन। त्यो चाहिँ पिडिएफ गरेर तपाईले फाइलमा राखेर त्यसलाई अपलोड गर्नुपर्ने हुन्छ। अनि आफ्नो फाइलमा जानुहोला। फाइलमा गइसकेपछि तपाईले कुन फाइलमा छ त्यहाँ सिलेक्ट गरेर त्यसलाई अपलोड गरिदिनु होला। अपलोड गरिसकेपछि तपाईको त्यहाँ टिक लगाएर सबमिटमा क्लिक गरिदिनु होला। यति भइसकेपछि तपाईको तौकन्ना अपडेट हुन्छ र तपाईको तौकन्नामा पनि कमसेकम एक हप्तामा तपाईको तौकन्ना सब ठिक हुन्छ अनि अम्युन आउँछ। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक र सेयर पनि गरिदिनु होला। म यस्तै नयाँ नयाँ इन्फर्मेसन लिएर आउनेछु। धन्यवाद।